नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी एमालेको जागरण सभामा केन्द्रित बन्दैछौँ। आखिरमा किन सरकारमा बसेर पनि सडकमा गएर जागरण सभा गर्नु पर्यो, यिनै विषयमा चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता नवीना लामा आज हामीसँग हुनुहुन्छ। स्वागत छ नवीनाजी यहाँलाई।
हजुर नमस्ते।
नवीनाजी, सबभन्दा पहिला त एमालेको जागरण सभा 7 गते भनेर भनिएको छ, भोलि गर्दै हुनुहुन्छ।
हजुर हजुर,
के छ, के के गर्ने भोलि, किन यो जागरण सभा गर्नुपर्ने आवश्यकता किन रह्यो, के के चाहिँ गरिन्छ भोलि, यस विषयमा अलिकति चर्चा गरौँ। विषयवस्तु उठान त्यहीँबाट गरेँ मैले आज।
एकदमै सही सान्दर्भिक पनि छ, किनभने नेकपा एमाले लामो समय चाहिँ पार्टीको आन्तरिक जागरण सभामा मात्रै केन्द्रित थियो र पार्टीले कसरी सुदृढ बनाउने, कसरी चाहिँ तलको कार्यक्रमहरूलाई अझै व्यवस्थित बनाउने, पार्टीले अझै थप सशक्त बनाउने भन्ने कुरामा हामीले नेतृत्व हस्तान्तरण सम्मेलन मात्र थिए। त्यसपछि हामीले ठुल्ठुलो अभियानहरू पनि के अरे चाहिँ हामीले गऱ्यौँ, चाहे चाहिँ तपाईँको त्यो मिसन ग्रासरुट भयो, त्यस पछाडि हामीले चिवा भन्ज्याङदेखि चाहिँ झोलेघाटसम्मको अभियानलाई पनि सम्पन्न गऱ्यौँ। त्यसपछि अहिले चाहिँ के भयो भने हामी लोकतन्त्र प्रेमी, हामी हिजो विधिको शासनलाई चाहिँ सम्मान गर्ने चाहिँ हामी चाहिँ लामो समय गणतन्त्र स्थापना गरेर यो देशमा समाजवादसम्म हामी जानुपर्छ भन्ने मूल्य र मान्यतासँग हामीले लड्दै लड्दै सङ्घर्ष गर्दै आएको एउटा चाहिँ पार्टी हो। यो पार्टी र यो अहिले लोकतन्त्रमाथि नै प्रश्न गरिरहेको एउटा अराजकता समूह, अनि त्यसपछि चाहिँ व्यक्तिवादी पपुलरिजम, अनि त्यस पछाडि व्यवस्थामाथि पनि विभिन्न खालका चाहिँ शब्दहरूले चाहिँ देशलाई, देशभित्र समाजलाई यो जुन खालको सद्भावलाई नै यो खलल पुर्याउने कुरा, अराजकतातिर धकेल्ने कुरा, भ्रम फैलाउने कुरा भएको हुनाले यसलाई चिर्नुपर्छ। यसको चिर्नको निम्ति हामी जस्तो एउटा मूल्य र मान्यता, विधिको शासन, लोकतान्त्रिक चाहिँ लामो सङ्घर्षबाट आएको पार्टीहरू अब एकबद्ध भएर लड्नुपर्छ। यसका निम्ति समाजका सबै चेतनाहरू, नेपाली जनता एक भएर लड्नुपर्छ भन्ने कोणबाट हामीले भोलि चाहिँ विशेष गरी काठमाडौँ, ललितपुर र भक्तपुरको पार्टीले चाहिँ आयोजना गरेको यो कार्यक्रम हो। हामी चाहिँ आम रूपमा जनतालाई आह्वान गर्छौँ यस्ता खालका चाहिँ विकृतिको विरुद्धमा, अराजकता विरुद्धमा।
के के गर्ने भोलि,
हजुर, भोलि हामीले चाहिँ अब विभिन्न खालका चाहिँ हामी गीत सङ्गीतको माध्यमबाट एउटा चाहिँ जनतालाई चेतना जागरण पैदा गर्छौँ।
कहाँ भेला हुने, कहाँ गएर चाहिँ कोण सभामा परिणत गर्ने?
पार्टीको हामीले भक्तपुरबाट आउनेलाई हामीले चाहिँ कोटेश्वर रुटलाई नै हामीले टार्गेट बनाएको छ। ललितपुरबाट आउने रुटलाई चाहिँ हामीले माइतीघर, त्यस पछाडिको उता चाहिँ रुटलाई नै हामीले तयार गरेको छ, यताको नाका बनाउन बोर्डर उताको क्षेत्रको। अनि यता काठमाडौँको चाहिँ केन्द्रलाई चाहिँ हामीले दरबार मार्ग हुँदै यतातिर चाहिँ के अरे भृकुटी मण्डप हुँदै मेन चाहिँ हामीले त्यसरी चाहिँ ठाउँ ठाउँमा पार्टी कमिटीलाई परिचालन गर्दैछौँ।
ए
यसले गर्दा चाहिँ के हो भन्दाखेरि विभिन्न बाजागाजा, विभिन्न खालका चाहिँ सामाजिक रीतिरिवाजमा हामी हुर्किँदै आएको हाम्रो एउटा छुट्टै खालको बहुभाषिक, चारित्रिक हाम्रो एउटा चाहिँ बहुआयामिक एउटा हाम्रो विविधता छ। यो विविधतालाई समेत हामी जल्काउने गरी हामीले चाहिँ एउटा ठुलो खालको चाहिँ अभियान सञ्चालन गर्छौँ। यसलाई निरन्तरता पनि गर्छौँ हामी।
आफै सरकारमा बसिरहेको छ, आफै यसरी चाहिँ सडक अकुपाई गर्न खोजिरहेको चाहिँ देखिन्छ, सडकमा प्रोटेस्ट गर्न खोजिरहेको चाहिँ जस्तो देखिन्छ।
हजुर
यस्तो अवस्था चाहिँ किन सृजना भयो?
हजुर
अब सरकारमा बसेको छ, ढाडो पनि सबै आफ्नो हातमा छ, सुशासनमा ल्याउने, विधिको शासनमा ल्याउने त सबै उसैको हातमा हो नि त, नेतृत्वकै काम हो नि त त्यो त गर्ने।
हजुर, ठिक हो। हजुर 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 हजुर,
तर आफै सरकारमा हुने अनि त्यसपछि चाहिँ सरकारकै खिलाफमा जस्तो देखिने गरेर चाहिँ सडक अकुपाई गर्ने अवस्था आउने चाहिँ
होइन, त्यसमा मैले ठ्याक्कै आज तपाईँले भन्न अघि छुटिहाल्नु छ। यो सरकारले गरेका उपलब्धिहरू, हिजोसम्मका गरेका संयुक्त सरकारले गरेका उपलब्धिहरूको बारेमा पनि हामीले जनतालाई चेतना जागरण पैदा गर्ने हो। अर्को कुरा चाहिँ के हो भने हामीले होइन महसुस गर्ने कुरा चाहिँ के हुन्छ भने, हजुर हजुर,
त्यो त जनताले महसुस गर्ने कुरा हो के होइन? नेतृत्वले के गर्यो, सरकारले के गर्यो भन्ने कुरा त जनताले महसुस गर्ने कुरा हो नि होइन?
होइन महसुस होइन, तर पनि कतिपय कुराहरू के हुन्छ भने यो अहिले चाहिँ कस्तो हुन्छ भने हामी सामाजिक एउटा चाहिँ सोसल मिडिया अनि त्यसपछि तपाईँको चाहिँ के हो भन्दाखेरि यसको चाहिँ कसले के गर्यो भने पनि सडक आन्दोलन भनेको चाहिँ सबै खालको के हो भन्दाखेरि तपाईँको सरकारको विरुद्धमा जाने अनि सरकारले गरेको कुरा त्यस्तो हामीले बुझ्नु पनि जरुरी छ कि के हो भने सरकारले गरेका राम्रा कुराहरू, सरकारले गरेका चाहिँ राम्रो पक्षहरू, सरकारले गर्दै गरेका कुराहरूको उपलब्धिको बारेमा पनि हामीले नागरिक र समाजलाई र जनतालाई हामीले यसको बारेमा चेतना जागरण गराउने, अब तपाईँ विभिन्न खालका सुनवाई, सार्वजनिक सुनवाईहरू गर्ने, जस्तो कार्यक्रमहरू आजको निम्ति सान्दर्भिकता छ।
ढोल बजाउने कुरा त होइन होला। सामाजिक सञ्जाल
किनभने यहाँ त के भयो भन्दाखेरि सडक अरूले कब्जा गरे के, सडक त हामी लोकतन्त्रवाद गणतन्त्रवादीहरूको अनि होइन सरकार शब्द मैले भन्नु खोजेको के हो भने यहाँ त गलत मान्छेहरू, गलत रूपमा चाहिँ भ्रम फैलाउने मान्छेहरू, अराजकता समूहहरूले सडक कब्जा गर्ने कुरा भयो होइन।
ए, सरकारले कब्जा गर्नु पर्थ्यो सडक। त्यो त कस्तो हुन्छ भने नि, सडक र सदन भनेको चाहिँ जहिले पनि प्रतिपक्षको रहन्छ, सरकारको होइन प्रतिपक्षको रहन्छ।
त्यो तपाईँ यस्तो भयो कि कस्ता मान्छेको
जसले सदनबाट आवाज उठाउन सक्छ उसले सदनबाट उठाउँछ, जसले सडक प्रयोग गर्नुपर्ने उसले सडक प्रयोग गर्छ।
हजुर
यो बेसिक नर्म्सको कुराहरू भएन।
हजुर हजुर
तर सरकार आफै नै आफूले गरेको कामको चाहिँ ढोल पिट्दै चाहिँ यसरी सरकार उसमा आउने, सडकमा आउने भनेको चाहिँ अलिकति तात्विक रूपमा मिल्दैन कि भन्ने मात्रै कुरा के।
यसमा चाहिँ हामीले यस्तो पनि
अनि अर्को जुन तपाईँले चाहिँ भन्नुभयो नि, जागरण अभियानमा हामी छौँ, मान्छेलाई जनतालाई चाहिँ हामीले गरिरहेको कामहरू, सरकारले गरेका राम्रा कामहरू चाहिँ भन्नुपर्ने अवस्था आयो।
हजुर
त्यो भनेको कुरा त जनताले महसुस गर्ने कुरा हो।
हजुर ठिक हो,
जनताको घर घरसम्म चाहिँ तपाईँको चाहिँ जनताको चाहना अपेक्षा पुरा भयो भनेदेखि त भन्नुपर्ने अवस्थै आउँदैन नि।
हजुर हजुर
कुनै बेलामा रहेको थियो नि, केपी शर्मा ओलीले नेतृत्व हुँदाखेरि केपी शर्मा हाई हाईको चाहिँ अवस्था चाहिँ रहेको थियो, एकदमै जनताले चाहिँ केपी शर्मा ओलीलाई साथ दिएको अवस्था रहेको थियो, एमालेलाई साथ दिएको अवस्था रहेको थियो। यहाँसम्म कि तपाईँको त्यत्रो नाकाबन्दी हुँदाखेरि पनि चाहिँ सरकारलाई साथ दिनुपर्छ भनेर सरकारलाई नेपाली जनताले महसुस गरेर साथ दिएको अवस्था रहेको थियो। तर अहिले त उसले आफै यो सबै गरिमाहरू चाहिँ खस्काउँदै लगेको अवस्था त हो नि त फेरि, होइन?
होइन यो बिल्कुल हामीले
यो त मान्नुपर्ने अवस्था छ नि त अहिले सरकार सञ्चालकहरूले।
होइन यो एकदमै बिल्कुल हामीले त्यही त भ्रममा छौँ हामी एकदमै। यो सडकहरू, विभिन्न सोसियल मिडियाहरू, युट्युबहरू, यो सबै कुरा कस्तो भयो भने पैसा अनि त्यसै व्यक्ति अनि त्यस पछाडि कसको बोली बिक्छ भन्ने कुराको एउटा बोलीको चाहिँ एउटा सञ्जाल जस्तो चाहिँ फिजाउने काम भयो। सत्य के हो अनि यथार्थ के हो, वास्तविकता के हो, काम कहाँबाट भइरहेको छ, यो यसको चाहिँ मूल्य मान्यतामा कसरी अगाडि बढाएको छ, अनि यो सरकार कुन कुन दलहरूको छ, यो दलका नेतृत्वहरूमा को को हुनुहुन्छ भन्ने कुराहरू र यसले यसरी लाँदैछ भन्ने कुराको एउटा सिस्टम, यसको एउटा चाहिँ राजनीतिक दलहरूको एउटा इतिहास, यसको एउटा चाहिँ विभिन्न खालको चाहिँ एउटा श्रृङ्खलाहरूको कुरा नबुझेर चाहिँ अहिले के हुन्छ, सडकमा यस्ता व्यक्तिहरूले चाहिँ हाबी गर्दै गयो। त्यसको लागि चिर्नकै निम्ति हो। त्यो चिर्ने भनेको चाहिँ हामी सरकारमा छौँ, किन हामीले चिर्नु पर्यो भन्ने कुरा होइन, तर हाम्रो पार्टी मात्रै होइन नि त सरकार
जनताले विरोध गर्न नपाउने हो र, जनताले विरोध गर्न नपाउने हो र नराम्रो देखिएको कुराहरूलाई ल है यो चाहिँ राम्रो भएन है, यसको बारेमा चाहिँ सरकार जवाबदेही हुनुपर्छ है भनेर भन्दाखेरि एमाले किन डराउँछ भन्ने कुरा के?
होइन, यस्तो होइन हो, त्यही हो, यस्तो कुरा हो। एमाले डराउने कुरै भएन, एमाले डराउने पार्टी होइनन्, हामी डराएको कोहीसँग छैन। हिजो चारैतिर देशी विदेशीदेखि लिएर सबै पार्टी एक हुँदाखेरि त हामी 37 साल जस्तो उभिएको मान्छे विदेशीसँग लड्दाखेरि त्यत्रो चाहिँ तपाईँले भन्नुभयो, अब त्यसरी चाहिँ केपी कमरेड प्रधानमन्त्री हुँदाखेरि यस्तो भयो भने अहिले चाहिँ के भयो भन्दा करेन्ट इस्यु भनेको चाहिँ के भयो भन्दाखेरि यो अहिले हाम्रो संयुक्त सरकार हो। काङ्ग्रेस र एमाले एउटा प्रमुख पार्टीहरूको गठबन्धनको सरकार हो। हो दुईवटा पार्टीको चाहिँ एउटा कोलेस लामो समयको एउटा चाहिँ कोलेसनमा यसको एउटा चाहिँ सहकार्यमा छ।
कोलिसनमा छ।
अनि यो पार्टीभित्रले गरेको, यो पार्टीभित्रको सहकार्यले चाहिँ मलाई लाग्छ अब देशमा समाजवादसम्मको हामीले यात्रा तयार गर्दछौँ र यो तयार गर्ने यात्राको लागि चाहिँ पार्टीभित्र अरू पार्टी, हाम्रो पार्टीको त अर्को पनि फ्याक्सन छ, पार्टी त सरकारमा छ, तर हाम्रो पार्टीभित्रको एउटा संरचनाले चाहिँ हामीले यो काम गरेको। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो पार्टी बिचहरूले चाहिँ गरेको कुराहरू, गरेका कामहरूप्रति चाहिँ अरू पार्टीहरू हुन्छ नि, प्रतिस्पर्धी गरेका पार्टी, अरू ससाना पार्टीहरू सन्तुष्टि नभएर उनीहरूले चाहिँ त्यसको विरुद्धमा कसरी जनमत लाउने भनेर मान्छेलाई चाहिँ विभिन्न खालका चाहिँ उचाल्ने कामहरू, विभिन्न चाहिँ तपाईँको चाहिँ भट्काउने सामाजिक सद्भावहरू भट्काउने, खलबलाउने कुराहरू। अनि यस्तो जस्तै अस्ति तपाईँको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नचाहिँदो एउटा चाहिँ दिल्लीको विषयमा, दिल्लीमा यस्तो गरेको, भारतमा यस्तो गरेको भनेर नचाहिँदो कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको त्यस्तो गर्नुभयो।
जस्तै जस्तै जस्तै
त्यो गर्ने कुरै होइनन्, होइन? चिनको चाहिँ चिन त्यो एउटा भयो।
प्रधानमन्त्रीको लेभलबाट गर्ने कि नगर्ने भन्ने कुराहरू
त्योभन्दा लामो समयदेखि तपाईँको चाहिँ के अरे यो रवि लामिछाने जो यत्र चाहिँ तपाईँको मुठीभर श्रम गर्ने जनताहरूको चाहिँ श्रमप्रतिको सम्मानभन्दा पनि उहाँले चाहिँ एउटा चाहिँ सहकारी ठग गरेर त्यस्तो सहकारीलाई चाहिँ उहाँले लुटपाट गर्ने काम गर्यो। यसको एउटा चाहिँ भ्रम फिजाउने एउटा चाहिँ त्यो अमुत एउटा मान्छे व्यक्ति भनेको एउटा चाहिँ तपाईँको चाहिँ के अरे यो रवि लामिछाने हो।
रवि लामिछाने देखियो।
कहिले सरकारबाट विभिन्न खालका चाहिँ यस्ता खालका कुतर्कहरू, विकृतिहरूमा औँल्याउने सामाजिक सद्भावहरू, मान्छेले नेताले गरेका कुराहरूलाई नेताले जे पनि भन्ने एउटा एउटा चाहिँ बिम्ब त्यो भयो। अर्को चाहिँ तपाईँ दुर्गा प्रसाई भन्ने एउटा मानव हो कि एउटा चाहिँ त्यो चाहिँ दानव हो कि त्यो खालको चाहिँ उहाँले जुन खालको भ्रमहरू फिजाउने काम भयो। यस्ता हिजो हामी लोकतन्त्र गणतन्त्रको निम्ति यत्र चाहिँ 240 वर्ष यो राजतन्त्रको विरुद्धमा हामी लड्दाखेरि उनीहरू कहाँ थिए? त्यो रवि लामिछाने कहाँ थिए? म क्वेसन गर्न चाहन्छु। त्यो के अरे दुर्गा प्रसाई कहाँ थिए? लाज लाग्दैन आज तिनीहरूलाई? म त एकदम तिनीहरूलाई 3 चोटि थुक गर्न चाहन्छु। तिनका अनुहार भयो, अनुहार हो त्यो, त्यो मान्छे हो, त्यो मानव हो, मानवतामा भएका गुणहरू छन् उनीहरूको। त्यसकारण उनीहरू नेता बन्नका लायक छैनन्।
यदि प्रश्न लाग्यो भनेदेखि प्रश्न चिन्ह नेतृत्वमा प्रश्न चिन्ह, नेतृत्वलाई प्रश्न चिन्ह खडा भयो भनेदेखि नेतृत्वले त्यही अनुसारले चाहिँ काउन्टर जवाफ फर्काउने हो कि नाकि डराउने।
त्यसकारण यिनका विरुद्धमा, यिनले गरेका भ्रमका विरुद्धमा हामी लाग्नुपर्छ भन्ने कुरा पनि हाम्रो भोलिको जागरण अभियान।
अब तपाईँको अहिले दुर्गा प्रसाईकै कुरालाई लिएर हेर्ने हो भनेदेखि चाहिँ दुर्गा प्रसाईलाई जेल चलान गरिएको, कस्टडीमा लिएको अवस्था रहेको छ, होला छानबिन हुन्छ आफ्नो ठाउँमा रहेको छ।
हजुर हजुर
अब तपाईँको चाहिँ अहिले युट्युबहरू बन्द गरिदिने, जसले जसले त्यो प्रसारण गरे त्यसमा युट्युबहरू बन्द गरिदिने, त्यस्तै गरेर केही समय अगाडि त्यो रतन कार्की भन्ने चाहिँ तपाईँको चाहिँ युट्युबरले चाहिँ अनेक प्रश्न चिन्हहरू खडा गरे भनेर चाहिँ अब उसलाई लगेर चाहिँ समाउने, यो भन्दा पनि अलिकति सरकारको परिपक्वता त्यसमा देखिएन कि यदि क्वेसन रेज हुन्छ भनेदेखि त किन मेरो विरुद्धमा क्वेसन रेज भइरहेको छ भनेर चाहिँ त्यो जनताको मन छाम्ने प्रयास गर्ने हो कि ना कि तपाईँको चाहिँ त्यस बिचमा त्यसलाई चाहिँ दमन गर्ने प्रयास गर्ने त होइन नि त सरकारले।
हजुर होइन, त्यो दमन गर्न मिल्दैन। लोकतन्त्रमा के हुन्छ भने सिस्टम र विधि के अरे कानुनको विधिमा चल्छन्।
चल्छ,
यो चल्दाखेरि समाजमा भटकाव पार्ने अनि नेतृत्व सुन्नु न, देशका नेतृत्व होइन, नेतृत्व होइन हुँदै हुँदैन नि।
यसले झन् बढी चाहिँ त्यो चाहिँ बाउन्स ब्याक पो हुने हो कि होइन, काउन्टर अट्याक पो हुने हो कि भन्ने एउटा चाहिँ हुन्छ नि,
यो कुरामा त सरकार कानुन सबै कुराको सबैको चाहिँ विश्लेषण र त्यसको बारेमा चाहिँ मूल्याङ्कन गरेर त्यसको आधारमा गर्ने तपाईँको होइन।
झन् बढी चाहिँ सरकारप्रति नैराश्यता सृजना हुने हो कि
दुर्गा प्रसाई अनि रवि लामिछाने लगायतका यस्ता अराजकता फैलाउने जुन युट्युबरहरूले त कति सबै कुरा तपाईँ यो न्यूज 24ले जस्तो सत्य संरक्षण गरेको छ, तपाईँको कुनै चाहिँ स्ट्यान्डर्ड टेलिभिजनले स्ट्यान्डर्ड चाहिँ तपाईँ अनलाइनहरूले जस्तो जे उनीहरूले गरेको छ, यिनीहरूले नियमन ल्याउनकै निम्ति कानुनको दायरामा त ल्याउनु पर्यो नि त।
हो, त्यसलाई नियमनमा ल्याउने हो नि त नवीनाजी, त्यसलाई त नियमनमा ल्याउने हो नि त होइन र।
ए दुर्गा प्रसाईलाई कटघर कानुनको कटघराभित्र नभए त उता जहाँ पाए त्यस्तै तपाईँको लगाम बिनाको घोडा जस्तै नाङ्गै नचाहेर हिँड्ने त उसले पाउँदैन नि त। उसले त कानुनको अनि भित्र राखेर उसले के के गरेको छ, किन के भयो के भयो भन्ने कुरामा त उसले त सबै खालको चाहिँ उसलाई चाहिँ कटघरमा उभिने हो नि त। त्यस कारण यो त्यो विधिको शासनको एउटा चरण हो।
थप कुराकानी गर्नेछौँ,
त्यो चरणमा चाहिँ उनीहरू चाहे हामी नेता होस्, चाहे चाहिँ दुर्गा प्रसाई होस्, चाहे रवि लामिछाने होस्, भोलि कुनै सबै हामी जस्तो पनि आउनुपर्छ।
तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
त्यसकारण यो काममा आएको हो। हस्
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नवीना लामा। पुनः स्वागत छ नवीनाजी यहाँलाई।
हजुर, फेरि
नवीनाजी, अब यो सरकारमाथि केपी शर्मा ओलीमाथि प्रश्न लागिसकेपछि अघि हामीले चाहिँ दुर्गा प्रसाईकै कुरा गऱ्यौँ होइन, दुर्गा प्रसाईले चाहिँ अब प्रश्न चिन्ह खडा गरे प्रधानमन्त्री, अब राष्ट्रपाले चाहिँ यसको चाहिँ जवाफ मागिसकेको अवस्था रहेको छ, जवाफ दिनुपर्छ, प्रधानमन्त्रीले दिनुपर्छ, एमाले दिनुपर्छ, तर जवाफ चाहिँ किन दिन चाहिरहेको छैन, जवाफ चाहिँ किन खोल्न चाहिरहेको छैन?
हजुर हजुर
बरु तपाईँको चाहिँ अब यसरी प्रश्न चिन्ह आउने बित्तिकै तपाईँको अहिले यो चाहिँ एमाले जागरण सभाको चाहिँ संयोजक होइन राजन भट्टराई, उहाँसहित चाहिँ एउटा टोली फेरि अब क्याम्बोडिया गएको अवस्था रहेको छ होइन, क्याम्बोडियाकै विषयलाई लिएर प्रश्न चिन्ह खडा भइरहेको छ, क्याम्बोडियै गएको अवस्था चाहिँ रहेको छ।
होइन, त्यो कुरामा हामीले
यसलाई कसरी हेर्ने, यसलाई प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने?
यो कुरा चाहिँ
उतातिर दुर्गा प्रसाईले चाहिँ तपाईँलाई प्रश्न चिन्ह खडा गर्छ भनेदेखि त्यसको जवाफ दिने कि नदिने होइन, एमालेबाट चाहिँ अथेन्टिक रूपमा जवाफ आउनुपर्ने हो कि होइन, प्रधानमन्त्रीले यस विषयमा जवाफ दिनुपर्ने हो कि होइन? यो दुईटा प्रश्न मैले एकैचोटि तपाईँसँग चाहिँ राखेँ।
एकदमै यो के हो भने पहिला कुरा चाहिँ हाम्रो राजन भट्टराई कमरेड चाहिँ यो बागमती प्रदेशको चाहिँ उहाँ पार्टीको चाहिँ इन्चार्ज हो। त्यसकारण यो इन्चार्जको स्वाभाविक ढङ्गले उहाँले यो इन्चार्ज र यो तिनैवटा मुख्य सहरहरूको नेतृत्व गर्ने कुरा पनि पार्टीको हिसाबले उहाँलाई नै भयो। अनि उहाँ चाहिँ के हो भने पहिला विदेश विकासमा लामो काम गरेको, अर्को कुरा चाहिँ एसियन प्यासिफिक चाहिँ सङ्गठन राजनीतिक दलहरूको सङ्गठनमा चाहिँ अहिले विभिन्न बेलामा विभिन्न देशहरूमा चाहिँ विभिन्न खालका चाहिँ कन्भेन्सनहरू हुन्छन्। त्यो कन्भेन्सनको सन्दर्भमा अहिले कम्बोडियामा भएको कुरा हो। तर हामीले बुझ्नु यो पर्यो कि विभिन्न राजनीतिक दलहरूको त्यो चाहिँ एउटा सञ्जाल, अन्तर्राष्ट्रिय एसिया लेभलको सञ्जाल हो। त्यो सञ्जालमा हिजो लामो समयदेखि पार्टीको एउटा विज्ञताको हिसाबले के अरे चाहिँ उहाँले चाहिँ त्यो क्षेत्रको चाहिँ नेतृत्व गर्दै आएको हुनाले ऊ आफै पनि एउटा इन्टरनेसनल रिलेसनसिपमा चाहिँ पढेको हुनाले पार्टीले उहाँलाई लामो अहिले भर्खर मात्रै अस्ति तपाईँको 3 महिना अगाडि मात्रै उहाँलाई चाहिँ विदेश विभागबाट एउटा कुरा मैले भनेको चाहिँ होइन, एउटा कुरा चाहिँ हामी जस्तो पोलिटिकल सचेतना भएको, पोलिटिकल पार्टीमा आबद्ध भएको मान्छेहरू र समाजका एउटा चाहिँ राजनीतिक चेतना भएकोहरूले यो कुरा बुझ्न जरुरी छ।
यसरी चाहिँ यो चाहिँ के कोइन्सिडेन्स मात्रै हो कि शङ्काको दृष्टिले हेर्ने?
दोस्रो कुरा के हो भने यो के अरे दुर्गा प्रसाई भन्ने कुरा कुनै, म त दुर्गा प्रसाई को हो चिन्दैन त्यस्तो। ऊ एउटा चाहिँ म पार्लियामेन्टमा हुँदाखेरि उसको मेडिकलको विषयमा उसले खालको चाहिँ एउटा आएको थियो। अब यस्ता खालका मेडिकल माफियाहरूलाई चाहिँ यस्तो जे पनि प्रमाण दिन चाहिँ पाउँदैन, किनभने मेडिकलभित्रको विसङ्गति, मेडिकलभित्रको जुन खालको चाहिँ मापदण्ड नभएको स्थिति छ।
त्यसलाई छानबिन गर्नुपर्छ कि पर्दैन? यस्तो प्रश्न चिन्ह खडा भइसकेपछि नवीनाजी, यस्तो प्रश्न चिन्हहरू खडा भएपछि नि यसमा चाहिँ छानबिन हुनुपर्छ कि होइन?
त्यसकारण यो लगायतका मैले भनेको दुर्गा प्रसाई मात्रै होइनन्।
यस्ता किसिमका प्रश्नहरू केर्सियो भनेदेखि छानबिन चाहिँ हुनुपर्छ कि पर्दैन, अथवा चाहिँ आँखा चिम्लिदिने हो कि?
हजुर हजुर। अनि त्यसकारण दुर्गा प्रसाईले बोलेको कुराको के अर्थ छ के?
जसले बोले पनि नि दुर्गा प्रसाई मात्रै होइन कि अरू कसैले बोलिहाल्यो भने पनि छानबिन हुनुपर्छ कि पर्दैन भन्ने कुरा
दुर्गा प्रसाई को हो के? उसको मलाई त के हाम्रो समाज यति भ्रम छ, यति चाहिँ हामी भ्रमको पछाडि, भिडको पछाडि होइन, शक्तिको पछाडि लाग्छौँ। तर यो जनता यत्रो चाहिँ तपाईँ 21औँ शताब्दीको जनता, अब हामी नेपाली जनता वीर पुर्खाहरूको यत्रो इज्जत र सम्मान छ, गोर्खालीहरूको यत्रो सम्मान छन्, लड्दै भिड्दै आएको। तर यस्ता भिड के दुर्गा प्रसाई, रवि लामिछानेहरूले गरेका कामहरूको बारेमा मूल्याङ्कन गर्नु पर्दैनन्। सत्य र विसत्य के हो अनि उनीहरूले गरेका कामहरूको बारेमा के हुन्छ, बोल्ने मिठो बोलेर मात्र हुन्छन् अनि जे पाए त्यही बोलेर प्रधानमन्त्रीलाई के बोल्यो भन्ने कुरा ठुलो नै, मलाई त त्यस्तो लाग्दैन।
हो। त्यसको लागि त अनुसन्धान गर्ने, छानबिन गरिसकेपछि अनुसन्धान गरिसकेपछि सत्य तथ्य अगाडि आएपछि त भइहाल्यो नि। यदि आफू चोखो छु, आफू सही छु भनेदेखि त
यिनीहरूलाई त जेलमा राख्ने हो, कोचिने हो। उनीहरूले जुन गरेको कामहरूको, गलत कामहरूको जनतालाई चाहिँ छरपुट्ट ढङ्गमा प्रष्टसँग नभएसम्म यिनीहरूलाई वर्षौँ वर्षौँ लागेको। किनभने हामी पनि जेल बसेर आएको, लड्दै आएको।
अब सुन्नु न एउटा कुरा नि होइन, प्रश्न चिन्हहरू खडा भयो, ठिक छ, दुर्गा प्रसाईप्रति प्रश्न चिन्ह खडा भयो, रवि लामिछानेप्रति तपाईँले चाहिँ भन्नुभयो कि दुर्गा प्रसाई लगायतका त्यस्ता किसिमका चाहिँ अराजक पात्रहरूलाई जेलमै कोच्नुपर्छ भन्ने पनि तपाईँले चाहिँ भन्नुभयो होइन।
त्यतिखेर हामीलाई किन ठगको मुद्दा, सुन्नु न मैले
तर एमाले पङ्क्तिलाई पनि केपी ओलीमाथि पनि विभिन्न प्रश्नहरू खडा भएका छन् नि त होइन। त्यो प्रश्न त जगजाहेर छ, त्यो प्रश्नहरूको जवाफ चाहिँ दिने कि नदिने? यदि छानबिन, किनभने सुशासनको प्रत्याभूति प्रधानमन्त्री स्वयंले भन्नुभएको छ, 0% भ्रष्टाचारको 0% टलरेन्सका कुरा गर्नुभएको छ उहाँले, त्यस्तै गरेर भ्रष्टाचार विरुद्ध चाहिँ लाग्ने भन्ने कुराहरू गरिरहनु भएको छ।
दिइसक्यो हाम्रो पार्टीले। सुन्नुहोस्, हाम्रो
तैपनि अनेक प्रश्नहरू खडा भइरहँदाखेरि त्यसको चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन?
एउटा कुरा हाम्रो पार्टीले मैले हजुर कुरो बोलिसकेँ होइन, एकदमै त्यो कुराको आजभन्दा एक वर्ष अगाडि नै यो प्रश्नको उत्थान भएको हो।
त्यसमा चाहिँ यदि स्वच्छ ढङ्गबाट चाहिँ ल अनुसन्धान गरौँ भनेर चाहिँ अगाडि बढ्ने कि नबढ्ने?
अनि त्यसमा हाम्रो पार्टी होइन, अनि सुन्नु न, हाम्रो पार्टीले त्यतिखेर पार्टी अध्यक्ष जस्तो मान्छेले कुराहरू सबै कुराहरू चाहिँ तपाईँले पार्टीले विज्ञप्ति दिए, त्यतिखेर पार्टीले गर्यो।
एक वर्ष मात्रै, पछिल्लो समय पनि अनेक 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 प्रश्न चिन्हहरू पनि आए नि, अब भातबटेनीकै कुराहरू पनि आए पछिल्लो समय होइन।
अर्को कुरा चाहिँ के हो भने पैसा प्रधानमन्त्री मात्र नभएर हाम्रो पार्टीको अध्यक्ष हो। हाम्रो पार्टीको अध्यक्षलाई पैसा र सम्पत्तिमाथिको कुरा आइसकेपछि उहाँले मेरो भएको सारा सम्पत्तिहरू चाहिँ मैले राष्ट्रियकरण ट्रस्टमा राष्ट्रियकरण गर्नुभयो भनेपछि यो कुराको उहाँले पुष्टि तपाईँको सदनमा पटक पटक गरिसकेपछि मैले बोल्नुको अर्थको कुनै मैले अर्थ त छ जस्तो लाग्दैन।
उहाँलाई लोभ छैन, उहाँलाई लोभ छैन, त्यसमा डाउट भएन ल। प्रधानमन्त्री भनेपछि सकियो।
अनि प्रधानमन्त्रीले त्यस्तो गरे, पार्टीले त्यस्तो विज्ञप्ति दिए, आम रूपमा सँगै तपाईँको चाहिँ पार्टीभित्रको विभिन्न खालको मिटिङले पनि त्यसको कुरामा गरिसकेपछि यो कुराको चाहिँ पटक पटक यही कुराको चाहिँ मैले प्रश्नको उत्तर दिनुपर्छ जस्तो मलाई लाग्दैन।
अब पछिल्लो समयकै कुरा गर्ने हो भने पनि तपाईँको चाहिँ मिनबहादुर गुरुङसँग पनि त जोड्यो नि त, दुर्गा प्रसाई मात्रै होइन, मिनबहादुर गुरुङसँगै जोड्यो।
अर्को कुरा भनेको यस्ता दुर्गा प्रसाई हुन्छ नि त्यस्तो
मिनबहादुरको विषयलाई लिएर तपाईँको पार्टीभित्रै तपाईँको चाहिँ त्यत्रो चर्चा परिचर्चा पनि भए, जसले प्रश्न उठाए उनीहरूलाई चाहिँ के गर्यो, कारवाहीसम्मको चाहिँ गर्यो होइन। यस्ता अनेकन कुराहरू छ जसको कारणले गर्दाखेरि चाहिँ प्रश्नै प्रश्नको घेरामा एमाले पर्यो कि यसपालि।
होइन, मिनबहादुर गुरुङको कुरा होइन, परेन, यस्तोको स्वाभाविक यो सामान्य हो के, यो सामान्य कुरा किन म भन्दैछु भने होइन होइन
मात्रै आम सर्वसाधारण के चाहन्छ भनेदेखि नेपाली कङ्ग्रेस, एमाले लगायतका चाहिँ जति पनि राष्ट्रिय शक्ति, राष्ट्रिय दलहरू छन् उनीहरू चाहिँ सही भइदियोस् है, नेपाली जनताको लागि काम गरिदियोस् है। आम नेपाली जनताको इच्छा त त्यति नै हो। यस्ता प्रश्नहरूको घेराबाट चाहिँ बाहिर आइदियोस्, क्लिन चिट पाइदियोस् हाम्रो राजनीतिक दलहरूले भन्ने नै हो।
तपाईँ होइन, एउटा कुरा ठिकै हो होइन, तपाईँको यो अहिले मिनबहादुर गुरुङको कुराहरू जे पार्टीभित्र आएको यो सामान्य कुरा हो। हामी जस्तो मुलुकको प्रधान के अरे दलहरू मात्रै होइन कि तपाईँको अस्ति नै मात्रै अमेरिकाको प्रधानमन्त्री के अरे चाहिँ चुनाव लड्दाखेरि डोनाल्ड ट्रम्प प्रधानमन्त्री हुँदाखेरि तपाईँ त्यत्रो चन्दा उठाएर त्यस्तो चाहिँ सहयोग गरेर त्यस्तो चाहिँ चुनाव लडेको कुराहरू हाम्रो जस्तो पार्टीलाई मिनबहादुर गुरुङ भनेको तपाईँको त 46 अगाडिको चाहिँ तपाईँको पार्टीको चाहिँ धरान क्याम्पस जस्तो ठुलो चाहिँ आङ्गिक त्रिभुवन विश्वविद्यालय क्याम्पसको सभापति हुँदो रहेछन्।
डोनाल्ड ट्रम्प र कमला ह्यारिस,
त्यो पार्टीप्रतिको माया सम्मानले म यो पार्टी अध्यक्ष पार्टीको चाहिँ यस्तो डुवान परेर चाहिँ पार्टीभित्र हिलोले यत्र चाहिँ के अरे असारको 15 जस्तो पार्टी 15 जस्तो अब अवस्था चाहिँ पार्टी कार्यालय हुँदाखेरि म पार्टीलाई बनाइदिन्छु भन्दाखेरि यो सामान्य कुरा हो के, यसको चर्चै हुँदाखेरि तपाईँले भोलि कोही मान्छे सुन्नु न, होइन मलाई कोही मान्छे सुन्नु न,
ले गर्दाखेरि दिएको। के के चिजलाई सामान्य मान्ने नवीनाजी? के के एमाले माथि प्रश्न चिन्ह लागेको विषयलाई के के कुरालाई चाहिँ सामान्य मान्दै जाने
होइन कुनै मैले भनेको चाहिँ के भने कुनै यो एउटा युवाहरू कुनै चाहिँ नेताहरूले राम्रो कुरा बोल्यो भने मैले त्यो कुरालाई एप्रिसिएट गर्छु के। अब कुनै बेला मैले यहाँ भन्नैपर्छ कि तपाईँको स्वर्णिम वाग्लेले गरेको कुराहरू होइन, कति राम्रो तर्क, कति धेरै पढेको युवा होइन भन्ने लाग्थ्यो होइन।
लाग्थ्यो?
होइन म भन्छु नि त, अब हामीले त्यस्तो कुरालाई एप्रिसिएट गर्ने कुराहरू, त्यस्तो कुरालाई अलिकति हामी जस्तो युवाहरूले चाहिँ सपोर्ट गर्ने कुराहरूको पनि एउटा मिनिङ होला। अहिले के हुन्छ भने त्यसकारण मलाई चाहिँ यो दुर्गा हजुर
पार्टी शुद्धिकरण गर्ने, सुदृढीकरण गर्ने जिम्मा चाहिँ कार्यकर्ता त्यही एमाले पङ्क्तिकै नेताहरूको, तपाईँहरूको चाहिँ हो कि होइन?
हो एकदम के भने पार्टी सही ठाउँमा छ, हाम्रो नेतृत्व सही ठाउँमा छ। हाम्रो पार्टीको नेतृत्व अहिले प्रधानमन्त्रीमा पनि भएको हुनाले हाम्रो पार्टी अध्यक्षको नेतृत्वले यो देशको आमूल परिवर्तन, लोकतन्त्रको चाहिँ सही मूल्य मान्यतासँग नेतृत्व दिन सक्ने, सामाजिक सद्भाव विविधताको चाहिँ एउटा जागरण पैदा गर्ने खालको चाहिँ एउटा सही सक्षम नेतृत्व छ भन्ने कुरो हामीलाई पूर्ण विश्वासै छ।
लौ ल ठिक छ, धेरै प्रश्नको
अनि त्यसकारण यो विकृति विसङ्गतिबाट चाहिँ अराजकताबाट चाहिँ मुक्त गराउने के खालको चाहिँ व्यक्ति।
के चाहिँ गर्यो त? ल अन्तिममा जाँदा जाँदै तपाईँहरू अब जागरण सभाको लागि हुनुहुन्छ, अब त्यसको चाहिँ एउटा प्रारूप, एउटा खाका तपाईँहरूले तयार गर्नुभएको छ।
हजुर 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 हजुर।
नेपाल जनताले बुझ्नुपर्ने चाहिँ के हो त? एमाले के चाहिँ गर्यो, केपी ओली नेतृत्वको सरकारले के चाहिँ गर्यो, दुईटा बुँदा भनिदिनुहोस् त।
अनि अब केपी ओली सरकारले त धेरै कुराहरू चाहिँ गरिसक्नुभयो। तपाईँको हिजो चाहिँ हामीले चाहिँ पूर्व पश्चिम रेलमार्ग जोड्ने कुरालाई चाहिँ कन्टिन्यू गर्दैछ, के अरे सुरुङ मार्ग जोड्ने कुरा, रेलमार्ग जोड्ने कुराहरू। यत्र भूकम्पले तास सुन्नुहोस्, भूकम्पले तास नाश भएका 10 वर्ष द्वन्द्वले तास नाश भएको कुराहरूलाई पुनर्निर्माण भएको कुरा खराब भएको कुरा थियो।
त्यो त बनी बनाइ आएका चिज नहरू हो।
तपाईँ द्वन्द्वले हाम्रो देश कति धगलेको छ, त्यो कुरालाई हामीले मौलाएर यस्तो।
त्यही त, धरहरा पनि सञ्चालन त भयो, लिफ्ट बिग्रेर बिजोग छ,
अनि तपाईँको चाहिँ यत्रो चाहिँ सामाजिक सुरक्षाको कुराहरू, सामाजिक भत्तालाई निरन्तर दिने कुराहरू, यत्र चाहिँ तपाईँको चाहिँ अब के अरे चाहिँ तपाईँको यो देशको भनौँ न राष्ट्रियता, मैले कुरो जोड्न लागेको राष्ट्रियताको विषयमा अब हामी त एउटा जियोपोलिटिक्स के अरे भौगोलिक अवस्थाले पनि चीन र भारतको एउटा चाहिँ एउटा मुलुकमा हामी एउटा बिचको उहाँहरूको मुलुकमा बसेको हुनाले राजनीतिक अस्थिरता पैदा गर्नको निम्ति बेला बेलामा गरेको कुरामा राजनीतिक रूपमा यसलाई कसरी स्थिरता प्रदान गर्ने भन्ने कुराको ठुल्ठुलो सम्झौताहरू गरे।
चुच्चे नक्सा पनि राख्यो भन्नु न। त्यही त।
हामीले चाहिँ देशमा चाहिँ हामीले अब कसरी सुशासन र सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको निम्ति यो कुन अभियान गर्ने भनेर कुरामा हामीले चाहिँ के अरे मिसन ग्रासरुट होइन, चिवा भन्ज्याङदेखि धुलेघाटसम्मको यो चाहिँ स्टडी अभियान भनौँ, पर्यटन, कृषि, जलस्रोतको बारेमा गरेँ।
हस्,
त्यसो अन्तमा म के भन्न चाहन्छु भने यो सद्भावलाई, यो सामाजिक सद्भाव छ हामीसँग, यो सामाजिक हाम्रो मूल्य र मान्यताको एउटा गर्विलो इतिहास छ, यो इतिहास छ र लोकतान्त्रिक चाहिँ एउटा हाम्रो लडेको इतिहास छ, वीर गोर्खालीको इतिहास छ लडेको, यो कुरालाई संरक्षण गर्ने र व्यक्तिवादी जुन खालको पपुलरिजम र सामाजिक सद्भावलाई बिगार्ने दुर्गा प्रसाई जस्तो अराजकता, यस्ता अपराधी, रवि लामिछाने जस्तो चाहिँ ठग, यस्ता खालका कुराहरूलाई हामीले तुरन्तै चाहिँ कानुनको कटघरामा ल्याउनको निम्ति जनता सबै जागरण अभियानमा लाग्नुपर्छ भन्ने अनुरोध हो हाम्रो।
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद नविनाजी, स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।
नमस्ते।